नमस्ते, दिग्दर्शन असमको तर्फबाट हजुरहरू सबैलाई नि सादर अभिवादन छ। हामी यो सारा संसारको सङ्कटकालीन अवस्थामा गृहमै छौँ। अहिले शतस्वेच्छ गृहबन्दीका रूपले, लकडाउनका रूपमा हामी आफूलाई बच्नलाई, समाजलाई बचाउनका लागि जनसमक्ष जाने गरेका छैनौँ। एक प्रकारको आनन्द छ अहिले, अरू निरानन्द पनि हो। हिँडडुली गर्ने मानिस व्यवसायमा अप्ठ्यारो परेको छ, हिँडडुल गर्न अप्ठ्यारो परेको छ, खाद्य सङ्ग्रहमा अप्ठ्यारो परेको, तापनि हामी एक प्रकार आनन्दमय छौँ। किनभने पहिले हामी बाँच्नु पर्दछ। हाम्रो बाँच्नु नै पहिले मुख्य धारणा हो, मुख्य कर्म हो र आफू पनि बाँच्नु, अर्कालाई पनि बचाउनु र त्यस अवस्था हामी यहाँ छौँ। हामीले कुनै अफवाहमा ध्यान दिएका छैनौँ, कुनै नचाहिँदो कुरा हामीले प्रचार प्रसार गरेका छैनौँ। हामी आफ्नो स्वनियन्त्रित भएर बसेका छौँ र अहिले आनन्दमै छौँ। अरू सायद छिट्टै नै हामीलाई यो दुश्चिन्ताबाट हामी मुक्ति पाउनेछौँ र हामी यो कोरोनाको अर्थात् कोभिड-19 को कराल ग्रासबाट हामी मुक्ति पाउनेछौँ भन्ने आशा छ। म यो दिग्दर्शन असमको धर्मदर्शन कार्यसूचीको जुन कथा प्रसङ्ग हो, त्यो कथा प्रसङ्गमा आज एउटा नयाँ कथा लिएर म हजुरहरू समक्ष आएको छु। त्यो कथा मेरै रचना हो, मेरो आफ्नो मौलिक रचना हो। मैले त्यसलाई द्व्यर्थक रूपले दुईटा अर्थ छन्, एउटा साधारण अर्थ छ, एउटा गूढ अर्थ छ। र गूढ अर्थ छ, म त्यो गूढ अर्थ तपाईँलाई अहिले भनि पनि दिन्छु। एउटा त्यस खालको कथा छ, मलाई त साह्रै राम्रो छ, मैले दुई चार ठाउँमा भनि पनि दिएको छु र तपाईँलाई पनि राम्रो लाग्छ होला। अब हामी कथापट्टि लागौँ। कस्तो छ भने एउटा घरको कुरो, एउटा घरमा बाबुआमा, एउटा छोरो थियो। छोरो बिस्तारो गरी बढ्दैछ पढ्दैछ र बजारको दिन परेछ। बजारको दिन पर्दाखेरि 8-9 वर्षको केटो, 8-9 वर्ष 10 वर्षको केटो, त्यसको बजार जाने सौभाग्य कहिले भएको रहन्छ। कुनै दिन बाबुले आमाले त्यो रमणीय बजार जहाँ आनन्द फुर्ती हुन्छ त्यो बजारमा जान उसलाई दिँदा रहन्छन्। उसलाई साह्रै मन रहेछ बजार जाने। धेरै मानिस बजार छ, 4-5 किलोमिटर टाढा बजार छ, तर ऊ दुर्विपाकले होस् दुर्भाग्यले होस् बजार जान पाएको रहन्छ। र बार बार ऊ बाबुलाई आमालाई भन्छ चाहिँ मलाई किन तपाईँहरू बजार जान दिनुहुन्न, मलाई बजार जान दिनुहोस्। त बाबु चाहिँ भन्छन् कि तेरो बजार जाने उमेर भएको छैन, त बजार गर्न सक्दैनस्, बजार कसरी गर्नुपर्छ त जान्दैनस्, राम्रो नराम्रो छुट्याउन जान्दैनस्, त बजार जानु पर्दैन भनेर हप्तै पछि त्यसलाई टार्दा रहेछन्। उसलाई एउटा तीव्रता छ, कस्तो हो त्यो बजार भनेको, के पाइन्छ बजारमा, कस्तो हो त्यो बजार भन्ने कुरो उसलाई मनमा एउटा त्यस्तो खालको औडाहा, एउटा अतृप्ति, एउटा इच्छा वासना एउटा भइरहेको छ। र त्यही दिन चाहिँ उसको अलिकति विद्रोह जस्तै गर्छ, उसले विद्रोह नै गरेछ जे बजार किन जान दिनुहुन्न तपाईँहरू भन्दा आमा चाहिँले पनि यो मेरो आफ्नो मौलिक रचना है, मैले एउटा बोध विवेकले मैले बनाएको, मेरो पुस्तकमा पनि यो कुरो छ, यो बजार भन्ने कथा छ। र आमाले पनि भन्छ भइयोस् न, मरिहत्ते गर्छ छोराले, अब त 9-10 वर्षको पनि भयो यो, अलिक ठुलै भयो नि त, पठाइदिनु नि त, आज अलिकति पैसा दिएर, यसो 100 रुपियाँ जति पैसा दिएर पठाइदिनुहोस् नि, तपाईँको छोरोले बजार गर्न सक्छ कि सक्दैन, तपाईँ आफै विचार गर्नुहोस् नि त भनेर आमा चाहिँ अलिकति भन्दाखेरि बाबुले ठिकै छ, पक्का बजार जान्छस् त, राम्ररी गर्छस् त बजार भन्दा गर्छु पिताजी, राम्रो राम्रो चिज ल्याउँछस् त, नराम्रो ल्याउँदैनस् होला नि भनेर बाचा बन्धन गराएर उसको हातमा 100 रुपियाँको नोट एउटा दियो। एउटा नम्बरी 100 रुपियाँको नोट हातमा थामिदिएर एउटा झोला, ठुलो खालको झोला दिएर, एउटा मजाले झोला केटो त्यसले कति बोक्नु सक्यो अब, झोला दिएर जा यही बाटो जा, जाँदै गर्दाखेरि त 4-5 किलोमिटर सोझो बाटो गएछ भने बजार लाग्छ, हेरौँ त तैँले बजारबाट के ल्याउँदो रहेछ, हामी पनि विचार गरौँ, आजै विचार हुन्छ भनेर बाबुआमाले पैसा र झोला दिएर केटालाई बजार पठाइदिए। बजार जाँदैछ, त्यो जाँदैछ, मानिसहरू पनि जाँदैछन्, मानिसहरू पनि जाँदैछन्। बाटोमा जाँदा जाँदै बजारको जुन बजार पस्ने ठाउँ हो त्यहाँ पुगेपछि उसले एउटा अचम्मको चिज देखेछ। के देख्यो भने एउटा भालु, भुत्लै भुत्ला भरिएको भालु एउटालाई नाकमा डोरी लगाएर, नाके डोरी लगाएर मान्छे एउटा नचाउँदै रहेछ।
त्यो भालु पनि मान्छेको सारमा लागेर भनाइमा लागेर बुरुक बुरुक उफ्रिँदो नाच्दो रहेछ, डम्बर पनि बजाउँदछ त्यो मान्छे। यसले भावेछ, आमामामा कति राम्रो जिनिस हौ, मेरा बाबु त मलाई बजार आउन दिँदैनन्, यस्तो राम्रो पाइँदो रहेछ, राम्रो देखाउँदो रहेछ यहाँ भनेर ऊ अघिल्तिर बसेर टुक्रुक्क बसेर त्यो भालुको नाच हेर्न थाल्यो। भालुको नाच सकिएपछि त्यो एउटा व्यापारी हो, त्यसले के भन्यो भने यो भालुको रौँ तपाईँहरूले लानुहोस्, यो रौँ शरीरमा धारण गर्दा, यो रौँ हालेको ताबिज धारण गर्दा सबै बिमार निको हुन्छ, यो दमको बिमार निको हुन्छ, मासीको बिमार निको हुन्छ, या अब समस्त जगतका बिमारहरू सबै निक्लिन्छन्, दाम 10 रुपियाँ 10 रुपियाँ 10 रुपियाँ भन्दो रहेछ। उसले सोच्यो, हो मेरो बाउको त दमको बिमार छ, हापानी सास त्यसो लिन कष्ट पर्छ, मेरी आमाको पनि त घुँडा दुख्छ, यो दुख्छ ऊ दुख्छ, र मैले के गर्नु पर्यो भनेर दुईटा ताबिज चाहिँ भालुको रौँ भराएको ताबिज दुईटा उसले 20 रुपियाँमा किनेछ। 100 रुपियाँ थियो, 100 रुपियाँमा 20 रुपियाँ उसको घटिहाल्यो। ऊ बजार पसेकै छैन, बजारको गेटैमा उसले त्यहाँ आधा घन्टा एक घन्टा बिताइदियो र दुईटा ताबिज उसले सजत्न एउटा बाबुका लागि एउटा आमाका लागि उसले लिएर बजारभित्र पस्यो। अलिकति पसेपछि के देख्यो भने त्यहाँ त चित्रहार चल्दै रहेछ, एकदम गाना, हिन्दी गाना, नेपाली गाना, विभिन्न भाषाका गानाहरू, नाच्ने नर्तकीहरू, आउनुहोस् आउनुहोस्, मात्र 20 रुपियाँ 20 रुपियाँ, धेर होइन, हेर्नुहोस्, आधुनिक नृत्य हेर्नुहोस् भनेर भित्र अनेक के गर्दछन्। उसले भाव, अरे मेरा बाउ त त्यस लागि पो मलाई त बजारमा पठाएका थिए, यति रमाइलो यति आनन्दको जग्गा रहेछ यो बजार भन्ने ठाउँ त, हेर त मेरो बाउले मलाई कति ठगाउनु भएछ भनेर 80 रुपियाँ रहेको थियो, 20 रुपियाँमा उसले टिकट काटेर भित्र पस्यो। भित्र पसेर ती लोग्ने मान्छे नै आइमे मान्छे बनेका छन्, केटी मान्छे बनेका छन्, त्यहाँ नाचेर अनेक अनेक रौली गरेर त्यहाँ एक घन्टा त्यसको बित्यो। त्यसको हातमा अहिले 60 रुपियाँ मात्रै रह्यो। अलिक परतिर गएपछि लटरी खेला रहेछ त्यहाँ, एकदम माने रेडियो राखेका, टिभी राखेका, थाल बटुकाहरू राखेका, मात्र 10 रुपियाँ 10 रुपियाँ 10 रुपियाँ, तपाईँहरू टिकट काट्नुहोस्, काट्ने बित्तिकै भेट्नुहुन्छ भनेर हल्ला गर्छ। उसले भाव, ओहो हाम्रो घरमा त रेडियो पनि छैन, टिभी पनि छैन, केही पनि छैन, ल म अब 10 रुपियाँको एउटा काट्नु पऱ्यो भने 10 रुपियाँ दियो र टिकट काटेर एउटा नम्बर लिएर बस्यो, नम्बरमा पऱ्यो। सबैले भने पहिलोचोटि कहाँ पर्छ तिम्रो, एक दुईपल्ट हेर्दा पो टिभी पर्न सक्छ, रेडियो पर्न सक्छ भनेर लोभ देखायो। त्यो एक खालको जुवा हो। ऊ भन्छ यति राम्रो रहेछ यहाँ हेर, 10 रुपियाँ दिँदैखेरि टिभी भेट्न सकिन्छ, 10 रुपियाँ दिँदै रेडियो, 10 रुपियाँ दिँदै गाग्रो, 10 रुपियाँ दिँदै बाल्टी भेटिँदो रहेछ भनेर त्यसरी उसले दुईपल्ट गरो, दुईपल्ट गरो, त्यसको पैसा त्यसै 20 रुपियाँ गए। अघि 60 रुपियाँ थिए, अहिले 20 रुपियाँ गइसक्यो, अब त 40 रुपियाँ जति हातमा परे। उसको 20 रुपियाँ 20 रुपियाँ 40 रुपियाँ 60 रुपियाँ त खर्च भइहाल्यो, 40 रुपियाँ हातमा। त्यतिखेर बेला 2 2:30 3 बजिसकेछ। बिचरा त्यो हेर्दा हेर्दै अल्मलिएछ र झसङ्ग सम्झना, ओहो मलाई त बाउले पैसा दिएर पठाएका हुन् 100 रुपियाँ, अब मैले त के किन्नु पर्यो नि त। त्यतिखेर त्यो अवस्थामा सब्जी किन्नु पर्दा पनि, तरकारी तिन तरकारी किन्नु पर्दा पनि मानिसहरूले सबै छानिसकेका रहेका कुहिएका बैगुन, किरा लागेका फलमूलहरू, फलहरू, सब्जीहरू पाइन्छन्। त्यही जे जे भेट्यो अलिकति सब्जी बोको, अलिकति के के उसलाई मन लाग्यो तिनै अब 40 रुपियाँको उसले जे जे भेट्यो बोकेर एक झोला बनाएर ऊ बिस्तारो बिस्तारो बजारबाट निक्लियो। घर पुग्दा घाम अस्ताएछन्। बाबु र आमा बाटामा पर्खिरहेछन्, छोरो के ल्याउँछ नि, कस्तो कस्तो राम्रो चिज ल्यायो, बजार गर्न सक्यो कि सकेन भनेर पर्खिरहेको थियो। अन्त छोरो झोला झुन्डाउँदै घिसार्दै तान्दै आएको देख्यो। अन्त परिवार चाहिँ भन्दछन्, त्यो केटाको आमा चाहिँ भन्दछन् कि देख्नुभयो छोरो तपाईँ बजार गर्न सक्दैन भन्नुहुन्थ्यो नि, ऊ मरिकुच्चे भारी लिएर एक झोला भारी लिएर आउँदैछ, देख्नुभयो मेरो छोरो तपाईँ सानो भयो भन्नुहुन्छ नि, देख्नुभयो भनेर। हेर्नु त हेर्नु के ल्याएछ यहाँ, ल्याएपछि पुऱ्याएपछि पो हामीलाई थाहा हुन्छ भनेर बाबु चाहिँ भन्ने त्यहाँबाट आयो। अन्त बाबुले भने लु खना यहाँ बरन्डामा, यो बरन्डामा के एउटा ओछ्याइदिए, बस्ता ओछ्याइदिए, लु यहाँ खना त के के ल्याइस् भनेर सबै खन्याउँदा त किरा लागेका बैगुन, गिलित्त परिसकेका टमाटो, साना ठुला आलु नमिलेका, त्यहाँबाट दुईटा त ताबिज पनि पो रहेछन्। त्यस पछाडि के गरिस् तैँले, किन ताबिज ल्याएको भन्नु, होइन यसरी यसरी भएर एउटाले भालु खेलाउँदो रहेछ, मलाई राम्रो लाग्यो, थुक्क बजिया यस्ता ल्याइ त झुक्किस्, त्यहीलाई त तँलाई म यो बजार पठाउँदिनँ भनेको थिएँ, हेर यस्ता टमाटर ल्याउँछन्, यस्तो सब्जी ल्याउँछन्, के गरिस्, अबदेखि तँलाई अब म बजार गर्न त अब ठुलो नहुन्जेलसम्म, तेरो बुद्धि अकल नघुरुन्जेलसम्म तँलाई म बजार पठाउँदिनँ भनेर बाबुले भने। आमा पनि छक्क भयो, ए नानी तैँले यस्तो पो गरिस्, हेर किन गएको त चित्र आएर हेर्न, किन यी भालुका भुत्ला लिएर आएको, यसरी भालुका भुत्ला जिउमा धारण गर्दा रोग व्याधि हुन्थ्यो, निको हुन्थ्यो भने डक्टर कहाँ किन जानु पर्थ्यो, सबै छक्का ठगबाजी छन्, त जानुहुन्थेन, त बुझिन, तेरो बुद्धि बलाएको छैन, अब त चाहिँ बजार जान पाइन भने। अब यस कुराको तात्पर्य चाहिँ कुरो के भने हामी जीवात्माहरू अहिले अर्कैपट्टि जाउँ, आध्यात्मिकपट्टि जाउँ, स्पिरिचुअल कुरा गरौँ। अब जीवात्माहरू हामी अन्तरिक्षमा हल्लिरहेका हुन्छौँ, विभिन्न शरीर धारण गरेका हुन्छौँ र ती कुकुर, बिराला, साप, भ्यागुता यिनीहरू चराचुरुङ्गी भएर पनि सब समय जीवात्माहरूले भन्छन्, अरे हे प्रभु तपाईँ मलाई मानिस बनाएर पठाउनुहोस्, हे प्रभु म कति दिन कुखुरो भएर बस्नु, म कति दिन चरो भएर बस्नु, म कति दिन रुख भएर बस्नु, हे परमपिता, हे परमात्मा, हे ईश्वर, तपाईँ मलाई मानिस बनाएर पठाउनुहोस्। मानिस बनाएर पठाउँदा पो म तपाईँको पूजा अर्चना गर्न सक्छु, तपाईँको भक्ति गर्न सक्छु, तपाईँको सेवा गर्न सक्छु, तपाईँको गुणानुकीर्तन गर्न सक्छु भनेर आकुल प्रार्थना गर्छन् अरे ईश्वरलाई। ईश्वर भन्दछन् अरे कि तेरो बेला भएको छैन, तँलाई मैले बहुतपल्ट मान्छे बनाएर पठाएँ, तैँले मेरो नामगुण गरिनस्, मेरो याचना गरिनस्, मेरा कुरा मानिसलाई भनिनस्, तैँले तीर्थ भ्रमण गरिनस्, तैँले भलो काम केही पनि गरिनस्, नगरेको हुनाले 84 लक्ष योनिमा चारो घानीमा डुल्दा डुल्दै आज तेरो यो अवस्था भयो, तेरो मान्छे हुने बेला भएको छैन, पर्खी अहिले भएको छैन मान्छे, तँलाई म अहिले दिन्न, तँलाई म मान्छे बनाउँदै होइन प्रभु मलाई पठाइदिनुहोस्, म अबदेखि त्यस्तो भुल गल्ती गर्दिनँ, म मानिस बनाइदिनुहोस्, तपाईँको ध्यान गर्छु, तपाईँको सतनामको दीक्षा लिन्छु, तपाईँको सत्कर्म गर्छु, म तीर्थ भ्रमण गर्छु, म दान पुण्य गर्छु भनेर बार बार मानिसले भन्दाखेरि ईश्वर पनि पक्का गर्छस् त, अब त गर्ने भइस् त, तेरो अक्कल आयो त भन्दा आयो, ठिकै छ भनेर भगवान्ले हामीलाई 100 को नोट मैले भने त्यो 100 वर्ष हो, शतायु, त 100 वर्ष बाँच्नु र तैँले शुभ कर्म गर्नु। धेरै छन् है त्यहाँ पृथ्वीमा गए शुभ अशुभ गर्ने नगर्ने धेरै छन्, त्यसभित्रमा तैँले छानेर राम्रो राम्रो कर्महरू शुभ कर्म तैँले गर्नु, गरेपछि तँलाई 100 वर्षको आयु दिया गयो, तँ 100 वर्ष बाँच्न सक्छस् शुभ कर्म गरिस् भने। तर गरिनस् भने, उल्टापाल्टा गरिस् भने, जथाभावी गर्न थालिस् भने तेरो आयु पनि क्षय हुनसक्छ, तेरो आयु पनि क्षय हुनसक्छ, त छिट्टै नै मर्न सक्छ, तेरो विगति हुनसक्छ र तैँले सावधान हुन्छस् होला नि, यसपालि त मेरो कुरा गर्छस् होला नि, मेरो याचना गर्छस् होला नि त, मेरै भक्त हुन्छस् होला नि त, हुन्छु प्रभु हुन्छु भनेर हामीलाई ईश्वरले पठाएका हुन्। अरे हामीले सङ्ग गर्दाखेरि साधु सङ्ग गर्दै कुरा जानेको र यो कथासँग बाबुले छोरालाई बजार पठाएको र हाम्रा परमपिता ईश्वरले हामीलाई यो बजारमै भव यो पृथ्वीको जुन बजार हो, यहाँ सुख दुःख पनि छ, राम्रो नराम्रो पनि बजार गर्न पठाएको कुरो मलाई एक लाग्यो र मैले त्यस्तै मनमा कल्पेर गुनेर मैले यो कथा मेरो मौलिक कथा हो, मैले यो रचना गरेको हो र तपाईँहरूलाई निश्चित रूपले राम्रो लाग्यो होला। यदि राम्रो लागेछ भने सबै साथीभाइमा तपाईँले यसलाई प्रचार प्रसार गरिदिनु, सेयर गरिदिनु। र दिग्दर्शन असमको तर्फबाट यो 16 नम्बर कथा हो, 16औं कथा हो र यो एउटा मानिसको एउटा बालकको बजार गर्ने कथा हो र दिग्दर्शन असमको धर्म दर्शनको 16 नम्बर कथामा म यति नै टुङ्ग्याउँछु। आजलाई नमस्कार।